बालेन शाह राष्ट्रघाती देशद्रोही हुन्। बालेन शाह, यदि तपाईँ चीनको नेता भएर चीनले तिब्बतको सीमा मिचेको छ भनेर बोल्नु भएको भए तपाईँको टाउको झोलामा र शरीर खोलामा हुने थियो। नेपालीहरू अन्धभक्त भएर मात्रै हो। यदि तपाईँले नेपालमा बसेर नेपाल त भारतको हो भनिदिनु भयो भने पनि तपाईँका केही अन्धभक्त र चाटुकारहरू हो त महाभारत कालमा, पहिला रामायणको कालमा, शिव सतीको बेलामा नेपाल र भारत एउटै थिए भनेर कुनै पुराणका कागजहरू देखाउन बेर छैन। इन्डियाले जमानादेखि अहिलेसम्म हेर्ने हो भने पटक पटक गरेर धेरै जग्गा मिचेको छ, तर आजसम्म मोदीले हामीले नेपालको भूमि मिचेका छौँ भनेर कहीँ कतै पनि भनेको छैनन्। बरु त्यो सबै भूमि हाम्रै हो भन्दै आएको छन्। त्यति मात्र होइन, रुसले युक्रेनमा आक्रमण गरेर कति भूमि ओगटिसक्यो। यता इजरायलले पनि प्यालेस्टाइनलाई ठोकेर ग्रेटर इजरायल बनाउन लागिरहेको छ। यति हुँदा त विश्वमा कुनै कतै लिडरले हामीले यस्तो गरेको छौँ भनेर एक्सेप्ट गरेको छैन। तर नेपाल आजसम्म कुनै पनि छिमेकी देशको एक आना समेत जग्गा नमिचेको हाम्रो स्वाधीन राष्ट्रले तपाईँलाई भारतको जग्गा मिचेको छ भन्न लाज लागेन प्रधानमन्त्री ज्यू? पहिला मेयर हुँदा त तपाईँले माल खाएर राति राति फेसबुकमा मात्र बोल्नुहुन्थ्यो, अहिले प्रधानमन्त्री भएपछि त दिन दहाडै रोस्टमबाटै दिन थाल्नुभयो। यदि नेपालले साँच्चैमै पनि भारतको भूमि मिचेको भए पनि यत्रो वर्षसम्म आजसम्म कहीँ पनि कतै पनि भारतका प्रधानमन्त्री, भारतका त्यत्रा सीमा विज्ञ र यत्रो भारतको प्रोपागन्डा फैलाउने मिडियाले, राष्ट्रिय स्तरका मिडियाले आजसम्म यो विषयमा कहीँ कतै किन एक सुकानी चर्चा गराएनन्? नेपालका यत्रा दर्जनौं प्रधानमन्त्रीले आजसम्म भारतले हाम्रो जग्गा मिचेको छ भन्दै गर्दा किन भारतले तिमीहरूले पनि हाम्रो जग्गा मिचेको छौ भनेर भनेन? खासमा प्रधानमन्त्रीज्यू, तपाईँलाई थाहा छ, तपाईँले भारतलाई सजिलो बनाइदिनु भयो। हिजोसम्म तथ्याङ्क, डकुमेन्ट, रेकर्ड र प्रमाणको आधारमा हामी बलियो थियौँ, तर तपाईँको एउटा बोलीले आज हामीलाई कमजोर बनाइदियो। कसैको अगाडि नझुक्ने गोर्खाली शिर आज भारतको अगाडि झुकाइदिनु भयो। अब हामीले युएनमा होस् या संसारको जुनै पनि अन्तर्राष्ट्रिय अदालतमा गएर भारतले कब्जा गरेको भूमि हाम्रो भनेर हामीले आफ्नो तर्क राख्दै गर्दा भारतले पनि तिमीहरूले पनि हाम्रो जग्गा कब्जा गरेको छौ भनेर तपाईँको भिडियो चलाएर देखाउनेछ। मलाई अचम्म त खरानी ग्याङका अन्धभक्तहरूलाई देखेर लाग्छ। बालेन शाहले हामीले पनि भारतको जग्गा मिचेको छौँ भनेपछि हो त भनेर यिनीहरूले कतै केही नभएको कता कताको कुन चाहिँ थोत्रे मिडियाको एउटा पेपर ल्याएर राखेर यिनीहरूले प्रमाण देखाइरहेका छन्। उनीहरूको दिमाग नभएको देखेर छक्क पर्छु। यदि भोलि भारतले यो जग्गा हाम्रो हो भनेर दे भनेर माग्यो भने बिना प्रमाण, बिना रेकर्ड, बिना तथ्याङ्क एउटा आर्टिकलको भरमा के नेपालको भूमि दान गर्न सक्छौ तिमीहरू? कतिजना अन्धभक्तहरूले त बालेन शाहलाई नेगोसिएसन यानि कि वार्तामा ल्याउनको लागि यो स्ट्राटेजी हो भनेर भनिरहेका छन्। ए बोरेहरू, त्यो इन्डियाको प्रधानमन्त्री हो, तिमीहरू जस्तो झोले हो र उसले बालेनले भन्ने बित्तिकै जे गर्यो बालेनले त्यही भन्ने बित्तिकै मान्नलाई? त्यत्र सीमा विज्ञ र सेना र इन्टेलिजेन्सको परामर्श नलिकन के भारतले तिमीहरूलाई आएर बालेन शाह यत्तिकै नेगोसिएसन गर्छ जस्तो लाग्छ तिमीहरूलाई? यहाँनिर केवल बालेन शाह मात्र होइन हो, हामी नेपालीहरूले भारतको सीमा र भारतको जग्गा मिचेका छौँ भनेर प्रमाण दिने कोसिस गर्दैछन्, पुलिस लगाउने कोसिस गर्दैछौँ। तिमीहरू सबै राष्ट्रघाती र देशद्रोहीहरू हौ। अब आउने कति वर्षमा पनि हामीले यो हाम्रो भूमि हो, हामीलाई फिर्ता गरिदिनु भने तापनि भारतले बालेन शाहले बोलेको यही कुरा प्रमाण देखाएर उल्टै हामीसँग लडाइँ लड्नेछ। यत्रो वर्षदेखि भारतलाई टाउको दुखाइको विषय बनेको सीमा विवाद विषय हिजोदेखि तपाईँले मोदीलाई सजिलो बनाउनु भएको छ। अब भारत भ्रमण जाँदाखेरि तपाईँलाई मोदीले सुनको हात्ती दिएर पठाउँछ।